यस्ता कुरा।
आदरणीय जनसमुदायहरू, आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा मेरो पनि उम्मेदवारी रहेकोले म र मेरो पार्टीको तर्फबाट चुनावी प्रतिबद्धता पत्र तयार गरेका छौँ। कुमले, घोषणापत्र कहाँ छ, ल्याउ त।
ए, पट्केसँग छन्।
ए, त्यो त मसँग छ, लौ।
सुन्नुहोस्, घोषणापत्र यस प्रकारको छ।
सुनाउ न, सुनाउ।
1 नम्बरमा सम्पूर्ण जगतीपुर वासीहरूको घर बनाइदिनेछु। 2 नम्बरमा घर घरमा ग्यासको पाइप बनाइदिनेछु। 3 नम्बरमा भेरी नदीमा नेपालको झन्डा राखी पानी जहाज सरर चलाउनेछु र यसको ड्राइभर कमले हुनेछ।
हाम्रो गाउँमा यो कमले मात्रै पढेको छ, हामी पढे लेखेका छैनौँ।
हो।
पख न पख, अरू अझै भन्नु बाँकी छ, भन्दैछु म। सुन्नुहोस्, 4 नम्बरमा शिक्षा, स्वास्थ्य, खानेपानी निशुल्क वितरण गर्दै जनतालाई मेरो जगतीपुर गाउँ हो भन्ने अनुभूति गराउनेछु। 5 नम्बर, घर घरमा व्यक्तिलाई रोजगारी दिनेछु। यति भन्दै घोषणापत्र समाप्त गर्दछु।
काका, ड्राइभरको बारेमा चाहिँ सोध्नुपर्छ है।
भोट चाहिँ मलाई नै दिनुपर्छ है।
हो, मनबहादुरलाई दिनुपर्छ है।
ल, हामी लाग्यौँ।
ल, भोट चाहिँ मानबहादुरजीलाई दिनुपर्छ नि है।
ल, हामी जान्छौँ। भोलिबाट शून्य समय लागु हुन्छ। चुनावकै दिनमा भेटौँला है त।
ल ल, हामी पनि जाउँ न त अब, हामी के गर्न बस्ने हो?
हाम्रो बन्टी कहाँ गयो?
2082 फागुन 21 गतेको निर्वाचनमा मतदान गर्न आउनु भएको छ। सबैजना चाहिँ धैर्यतापूर्वक आफ्नो लाइनमा बसेर मतदान गरिदिनु होला। एकदम बदर नहुने किसिमले मतदान गरिदिनु होला र आफ्नो स्वइच्छाले चाहिँ मतदान गर्नुहोला। कसैप्रति लोभ लालच, पैसा को प्रलोभनमा परेर चाहिँ मतदान नगरिदिनु होला। उम्मेदवार चाहिँ आफ्नो पक्षमा चाहिँ मतदान गरिदिने भन्नुहुन्छ, उहाँको पछि नलागेर आफ्नो स्वइच्छाले मतदान गरिदिनु होला। मतदान गर्दा एकदम यो मतपत्रलाई राम्रोसँग पट्याएर बकसमा खसालिदिनु होला र आफ्नो पालै पालो चाहिँ मतदान गरिदिन आइदिनु होला।
तिमी भुराहरूलाई कसले पत्याउने छ र?
हेरौँला, हेरौँला।
हार्ने त आउला नि। बरु एउटा भोट भयो भने मलाई नै देऊ है बन्टी।
अरे मामा, तपाईँ र तपाईँका पार्टीहरूलाई त सबैले चिनिसके नि। वही मारे त भदौ 23 र 24 गते त्यत्रो आन्दोलन भएर मान्छेले परिवर्तन खोजेको होइन। त्यस्तो कुरा नगर्नुहोस् मामा, बरु एक भोट मलाई हाल्नुहोस्।
हेरौँला मानबहादुर काका, हेरौँला।
अब की बार बन्टी सरकार, बन्टी सरकार, बन्टीलाई, बन्टीलाई।
अब की बार भोट कोलाई, भोट कोलाई, अब की बार अब की बार अब की बार भोट कोलाई, भोट कोलाई,
बन्टी सरकार, बन्टी सरकार, बन्टी सरकार, बन्टीलाई, बन्टीलाई।
के ख्याच्छौ बुढाहरूले, हेरौँला।
देखाम्ला,
हेरौँला नि त होइन।
अब की बार बन्टी सरकार, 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 भोट कोलाई, भोट कोलाई, अब की।
बन्टीलाई, बन्टीलाई।
चुप लाग चुप लाग, अहिले बोल्ने समय होइन, सुन्ने समय हो। चुप लाग है। अहिले पुलिसले लान्छ नि, आर्मी पनि आएको छ अरे। चुप लाग है, चुप लाग।
तपाईँको कार्ड खोइ कार्ड? तपाईँ त रक्सी खाएर आउनु भएको छ मतदान गर्न।
तपाईँलाई कार्डसँग मतलब छ कि रक्सीसँग मतलब छ?
तपाईँले रक्सी खाएर आउने होइन नि यसरी। ओहो, भएन है।
रक्सी खाएर आउने होइन।
रक्सी खाएर मतदान केन्द्रमा आएर हो हल्ला गर्ने होइन।
यी बड्डाका कुरा पनि यस्तै हुने हुन्।
दिमाग नै छैन के हो।
ए सबैजना चुप लाग्यो, चुप लाग्यो एकछिन।
हाम्रो बन्टी सरकारले ढुक्क जित्छ।
जाजरकोट जिल्लाको निर्वाचन अधिकृत कार्यालयबाट पहिलो चरणको मत परिणाम प्रस्तुत गर्न गइरहेका छौँ। मानबहादुरको 859 मत झरेको छ भने बन्टीतर्फ 491 मत परेको छ। बदर मत 150 भएको छ। धन्यवाद।
ल मानबहादुरजी बधाई छ।
बधाई छ।
केही चिन्ता नगर्नु, पहिलो चरण हो, जितिन्छ। भर्खरै 1500 मत गनेर धेरै फुर्बुर नहो है मानबहादुर काका।
निर्वाचन अधिकृत कार्यालय जाजरकोटले दोस्रो चरणको मत परिणाम प्रस्तुत गर्न गइरहेको छ। दोस्रो चरणको मत परिणाम मानबहादुरको 5951 छ भने बन्टीको 3047 छ, बदर मत 402 रहेको छ। टोटल 10,000 मत गणना भइसकेको छ। धन्यवाद।
जितिन्न के हो फेरि पनि?
सबैले मत हालेछु भन्थ्यौ त, हारिन्छ क्या हो?
हामीले त हालेकै हो।
हामीले पनि हालेकै हो त।
हालेकै हो।
ए देख्यौ बुढाहरू, देख्यौ अहिले
बल्ल ठाउँमा आएका छन्।
जाजरकोट जिल्ला निर्वाचन कार्यालय अन्तिम नतिजा प्रकाशित गर्न गएका छौँ। विजेता बन्टी 13,600 विजेता हुनुभएको छ भने मानबहादुर 13,535 ल्याएर उपविजेता हुनुभएको छ। बदर मत 434। धन्यवाद। धन्यवाद।
ए कान्छा जा, उसले अबिर ल्या त, हाम्रो गाउँको अगुवा दुनियाँमा आउनुहुन्छ, त्यो अब टिका लगाइदिनुहोस्। बन्टीले जिते नि।
बन्टी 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 बन्टी।
जाऊँ त, पहिले सिस्टमले काम गर्न दिएन, अहिले जनताले काम गर्न दिएन। बन्टीलाई भए पनि बधाई दिएर जाऊँ। बन्टी, मलाई काम गरेन भन्थ्यौ, हेरौँला यो सिस्टममा तिमी पनि कसरी काम गर्छौ।
अरे मामा, तपाईँ र तपाईँको पार्टी त अधिकांश समयमा भ्रष्टाचार गर्नै लिप्त हुनुहुन्थ्यो। तपाईँहरू बुढो भइसक्नुभयो के, अब तपाईँहरूलाई सासै फेर्न गाह्रो भइरहेछ। कहाँबाट देश बनाउनुहुन्थ्यो? भुत्लो बनाउनुहुन्थ्यो देश।
ल युवा हो, बधाई छ, गर्ने सपोर्ट गरौँला, तर खै।
यस्ता।